आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाण्डौँ क्षेत्र नम्बर 6 बाट जनपक्षीय स्वतन्त्र उम्मेद्वार विष्णु प्रसाद ढकाल। आज हामी उहाँसँग देशको समसामयिक मङ्सिर 4 मा हुन गइरहेको सङ्घ र प्रदेशको चुनावी कुरा, त्यस्तै देशको 165 निर्वाचन क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारहरू लगभग 2100 चान्चुन स्वतन्त्र उम्मेद्वारहरू छन्। यसबाट किन स्वतन्त्र उम्मेद्वारहरू यसरी ह्वात्तै बढे र किन राजनीतिक चासो राखेर जुन उम्मेद्वार बढेको देख्दा एउटा अचम्म लाग्दो उम्मेदवारी परेको छ। यी र यिनै विषयमा केन्द्रित भएर हामी स्वतन्त्र उम्मेद्वार विष्णु प्रसाद ढकालसँग कुराकानी र बहस र छलफल गर्छौँ। ढकाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुरको आशीर्वादले अहिलेसम्म यो उमेरमा सजिलै लागेको छ राजनीतिमा।
अब यहाँ पहिला मैले सुनेसम्म नेपाली काङ्ग्रेसको पुरानो नेता भन्ने सुनेको थिएँ, त्यसपछि बीपी काङ्ग्रेसी हुनुभयो, त्यसपछि अहिले स्वतन्त्र उम्मेद्वार दिनुभएको छ। किन तपाईँले नेपाली काङ्ग्रेस धेरै लामो समय नेपाली काङ्ग्रेसमा बसेर नेपाली काङ्ग्रेस छोड्नुभयो? यहीँबाट सुरु गरौँ।
सर्वप्रथम त म यो नजिकै आउँदै गरेको शुभ दीपावली, लक्ष्मी पूजा, दीर्घमालिकाको सम्पूर्ण नेपालमा रहनुभएका नेपाली र विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म नेपाली विष्णु प्रसाद ढकालको तर्फबाट आउने तिहारको मुरी मुरी शुभकामना दिन चाहन्छु। साथै जनतालाई शुभकामना दिँदै राजनीतिक पार्टीलाई चाहिँ यो दीपावलीले चाँडै नै यो देशबाट बिदा गरून् भनेर पनि शुभकामना दिन चाहन्छु।
किन यिनीहरूलाई मतलब अरू जनतालाई चाहिँ शुभकामना, नेतालाई चाहिँ नि फेरि रिस पोख्नुभयो, कारण किन?
मेरो रिसै होइन, अब यो अरू कुराको विवादै होइन। पार्टीहरूले गर्नुपर्ने जुन पार्टी हुन्, जुन पार्टी भनेर जति जन्मेका छन् ती पार्टीले यो देशको लागि अहिलेसम्म कुनै पनि जनता र देशको भलो गरेनन्।
हजुर हजुर
भन्नुपर्दा म कम्युनिस्ट कमाउन आएका, कम्युनिस्टको बारेमा त पछि कुरा गरौँला तपाईँले सोधेपछि। पहिला म रहेको पूर्व पार्टी नेपाली काङ्ग्रेसको विषयमा अलिकति तपाईँको मिडिया मार्फत मेरा आफ्ना भनाइहरू राख्न चाहन्छु।
नेपाली काङ्ग्रेस।
यो नेपाली काङ्ग्रेस यो नेपालमा जन्माउने जन्म दिने दाता विधाता भनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला। उहाँले भारतमा पनि उहाँले आफ्नो जीवन धेरै वर्ष बिताउनु भयो। नेपालमा आएर हरेक यातनाका साथ राजा महाराजाहरूले उहाँलाई चाहिँ सुन्दरी जलदेखि हरेक जेलमा राखेर उहाँलाई चाहिँ दण्डित दिए। तर पनि विश्वेश्वर प्रसाद कोइरालाले नेपाली जनतालाई राष्ट्रियता, प्रजातन्त्र, समाजवाद यो देशको सुहाउँदो माटो हो, यो अनिवार्य चाहिन्छ, यसमा राजा पनि चाहिन्छ। राजाले चाहिँ मृत्युदण्ड दिन मात्रै बाँकी राखे, अरू सबै कुरा गरे, बीपीलाई दिनु सकेनन्। तर पनि बीपी बाबुले चाहिँ के भने राजा चाहिँ चाहिन्छ है, राजा नभएको देश निराजाको मुलुक हुन्छ, त्यस कारणले राजा चाहिन्छ, राज संस्थाको चाहिँ आवश्यक छ भन्दै भन्दै उहाँले चाहिँ चुनावमा 2/3 मत ल्याउनु भयो र नेपाली काङ्ग्रेस 2/3 मतको हाराहारीमा पुग्यो र राजाले कु गरेर त्यो चाहिँ बीपीको जुन चाहिँ नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसलाई रिजर्भ गरेर उहाँले तानाशाही पञ्चायत व्यवस्थै लागू गर्नुभयो।
हजुर ए
त्यस पश्चात पनि बीपी बाबुले के भन्नुभयो भने होइन, राजा त राख्नुपर्छ, राजाको गर्दन मुनि मेरो गर्दन माथि भन्दै जानुभयो। जाँदा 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 अहिले नेपाली काङ्ग्रेस त्यही बीपीको विचार भजन गर्छ, बीपीको फोटो राख्छ, गणतन्त्रमा जान्छ, सङ्घीयतामा जान्छ, धर्मनिरपेक्षमा जान्छ र भ्रष्टाचार गर्छ, अन्याय अत्याचार गर्छ, बलात्कारीलाई प्रोत्साहन दिन्छ। यस्ता विकृतिका बावजुद पनि म हरेक सुझाव र सल्लाह दिँदै दिँदै नेपाली काङ्ग्रेसमा 30 वर्ष मैले वडा सभापतिदेखि लिएर महासमितिसम्म मैले 30 वर्ष त्यो पार्टीमा रहेर काम गरेँ। मेरा सुझावहरू पार्टीमा ठुला नेताहरूले सुनेनन् र गिरिजा बाबुले यो 62 को आन्दोलनमा हामीलाई के भन्नुभयो भने ल तपाईँहरू आउनुहोस्, अब यो संसद राजाले विघटन गर्यो, यसलाई पुनर्स्थापना गर्नुपर्छ, आन्दोलनमा चाहिँ जति सक्या साथीहरू लिएर सडकमा आन्दोलनमा उत्रिनुहोस् भनेर हुइप जारी गरेपछि हामी सम्पूर्ण नेपाली काङ्ग्रेस, त्यसमा एमाले, माओवादी लगायत अब स्याउला चिन्ह लिएर पनि माओवादी अनौपचारिक रूपले सबै उत्रिए।
हजुर हजुर।
र के को लागि उत्रिए भने त्यो मरेको संसद बिउताउनुको लागि मात्र त्यो आन्दोलन थियो। त्यस प्रकारले त्यो आन्दोलन माग पुरा भयो, संसद पुनर्स्थापना भयो। त्यस पश्चात चाहिँ प्रचण्डले यो उग्र वामपन्थी भन्छु म त्यसलाई, नेकपा माओवादी 17,000 मान्छे मारेर आफ्नै मुखले 5,000 चाहिँ मैले मारे हुँ, अरू चाहिँ देशले मारे है, मैले मारे होइन भन्ने अपराधीको घोडा चढेर यो देश, यो सानो मुलुक, यो एउटा चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद त धान्नलाई गाह्रो भएको देशमा गणतन्त्रमा चाहिँ यो देशलाई होमियो र उहाँ उसको प्रचण्डको माग पुरा भयो, पुष्पकमल दाहालको प्रचण्डको गणतन्त्र गयो, सङ्घीयतामा गयो। आज यो सङ्घीयताले के गर्यो जनतालाई? जनता सुखी हुनु पर्यो, देश धनी हुनु पर्यो। चाहे गणतन्त्र आओस्, चाहे प्रजातन्त्र आओस्, चाहे अरू कुनै तन्त्र आओस्, यो देशमा नेपालमा जनता जुनै देशमा पनि धनी हुनु पर्यो, जनता सुखी, जनता धनी नेपाल हुनु पर्यो, व्यक्ति होइन। अब अहिले अकुत सम्पत्ति, अब मैले भन्नुपर्दा धेरै मिडियामा मैले भनिसकेँ, अब म त्यस्तो विरोध चाहिँ म पार्टीको अब गर्ने, नकचराहरूको विरोध गर्न मलाई त्यति आवश्यक लाग्दैन। तर पनि तपाईँको मिडिया मार्फत यही काङ्ग्रेसमा लागेर मेरो एउटा दूरसञ्चारको जागिर 16 वर्ष पुरा भएर मैले पेन्सन खान पाइनँ र यही काङ्ग्रेसलाई चाहिँ जिताउनको लागि भनेर मेरो जागिर गयो, उपदान लिएर मैले जागिर छोड्नु पर्यो। त्यस पश्चात यस्तो हिसाबले काङ्ग्रेसमा लाग्दा यो काङ्ग्रेस गणतन्त्रमा गयो, भ्रष्टाचार गर्यो, अन्याय अत्याचार गर्यो, बलात्कार गर्यो, परिवारवाद, मुख्यतः परिवारवाद भयो नेपाली काङ्ग्रेस। आफ्ना श्रीमतीलाई उठाउने गणतन्त्र भनेर, सङ्घीयता भनेर, आफ्ना ज्वाइँ छोरा छोरी भान्जा भान्जी परिवारवाद भएर काङ्ग्रेसले बीपीको फोटो राखेर बीपीलाई भजेर देश लुटेर त्यसको चाहिँ ब्याज, बीपीको ब्याज चाहिँ खाएर अहिले उन्मत्त भएर अहिले नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति भएका छन् कर्णबहादुर मल्ल डडेलधुराका, उहाँ नै उठ्नु भएको छ शेरबहादुरको विरुद्धमा बीपी काङ्ग्रेस।
ब्याज खाइछ। ढकाल सर, यहाँलाई एउटा कुरो नि, यहाँ के काङ्ग्रेसको जुन धेरै वर्ष तपाईँले काङ्ग्रेसमा लाएर काङ्ग्रेसको सेवा गर्नुभयो पार्टीको होइन, पार्टीमा लाएर जाहिरै पनि छोड्नुभयो, अनि के तपाईँ अहिले यो काङ्ग्रेसी रिसले नै तपाईँले यो बागी उम्मेदवार अथवा स्वतन्त्रबाट उम्मेदवार दिनुभयो?
होइन, पार्टी भनेको विचारको हुनुपर्छ। जुन घोषणापत्र हुन्छ, जुन पार्टीको सिद्धान्त हुन्छ, त्यो सिद्धान्तबाट पार्टी विचलित भएपछि त्यो पार्टीमा बसिरहनु उपयुक्त हुन्न। नेपाली काङ्ग्रेस भनेको यो प्रजातान्त्रिक पार्टी हो, त्यो प्रजातन्त्रमा चल्नु पर्यो। प्रजातन्त्र प्रजाको वाक स्वतन्त्रता, राष्ट्रियता, राष्ट्र बचाउने, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो तिनवटा कुरालाई लिएर नेपाली काङ्ग्रेसको जन्म भएको नेपालमा। त्यो चाहिँ अहिले शेरबहादुरजीले त्यो ठ्याक्कै छोडिदिनु भयो, भजन मात्रै गाउने हुनुभयो, खैँजडी मात्रै बजाएर देश लुटेर अहिले अकुत सम्पत्ति कमाएर बुढानीलकण्ठमा 20-22 रोपनीको चाहिँ एउटा कम्पाउन्ड बनाएर उहाँ आसन गर्नु।
अनि तपाईँहरू सँगै काङ्ग्रेसमा लागेको मान्छे तपाईँ चाहिँ टाट पल्टिने, उन चाहिँ अरबपति हुने के कारण भयो त?
होइन, उहाँहरूको अब डडेलधुरावासी, उहाँ पहिलादेखि जेलनेर खाएको सभापति चार पाँचचोटि, तिन चारचोटि हुनुभएको, अनि उहाँको बराबर हामीले कहाँ सक्छौँ? उहाँका भारदारहरू, परिवारहरू, उहाँका इष्टमित्रहरू पनि धनी छन् धेरै। अहिले कर्ण मल्ल स्वकीय सचिव डडेलधुराको चाहिँ शेरबहादुरले बनाएको काङ्ग्रेसमा छँदा स्वकीय सचिव भएर बुढीकण्ठमा बसेका डडेलधुराका कर्ण मल्ल, त्यो सम्पत्ति आदि जति जति कर्ण मल्लले खाएका छन्, त्यो सम्पत्तिले अहिले खर्च गरेर शेरबहादुरलाई हराउन उनी बीपी काङ्ग्रेसबाट उम्मेदवार दिइरहेका छन् प्रतिनिधित्व।
तर तपाईँ बीपी काङ्ग्रेसबाट यो जुन पहिला तपाईँ उपसभापति हुनुहुन्न रहेछ त्यो होइन बीपी काङ्ग्रेसमा, त्यतिखेर तपाईँ तत्कालीन अवस्थामा यो तारकेश्वरको मेयर पनि लड्नु भएको रहेछ नि त अस्ति।
अब यस कुरामा म के जान्छु भने पहिला मैले 30 वर्ष काङ्ग्रेसको राजनीति गरेँ, त्यस पश्चात त्यो पार्टी त्यो गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, धर्मनिरपेक्ष जताततै मन लागेको ठाउँ गयो।
हो, जताततै गयो,
मलाई पार्टी चित्त विचार मन परेन, बीपीको विचार लिएन, त्यसबाट विचलित भयो, मैले त्यो पार्टी छोडेँ।
तपाईँको विचार मन परेन। तर काङ्ग्रेसमै बीपी काङ्ग्रेसमा लाग्नुभयो, उपसभापति हुनुभयो।
मलाई पार्टी मैले आफैले बीपी काङ्ग्रेस स्थापना गरियो। यो हाम्रो श्रद्धेय नेता हरिबोल भट्टराईको नेतृत्वमा यो चाहिँ 2074 साल भाद्र 30 गते नेपाली काङ्ग्रेस बीपी भनेर निर्वाचन आयोगमा दर्ता गर्न गएको हामी दर्ता गऱ्यौँ हामीले। त्यसमा दर्ता हरिबोल दाईलाई सभापति बनायौँ र हामीले त्यो पार्टी अगाडि बढायौँ। अब अधिवेशन त गर्नु पऱ्यो बीपी काङ्ग्रेसको, अधिवेशन गर्ने भनेर अधिवेशन गर्ने, भाद्र 30 र 31 र 1 गते हामीले तिथि तोक्यौँ र अधिवेशन हामीले गऱ्यौँ। गर्ने तयारी गर्दा योगेन्द्रमान शेरचन भनेको पञ्चायती व्यवस्थामा सानो गौचरणमा पञ्चायतले गाडी अगाडि लगेर खिचेर ब्याग गरेर नमरेको मान्छेलाई ब्याग गरेर मारेको योगेन्द्रमान शेरचनको छोरा सुशीलमान शेरचनले दाई म बन्ने थिएँ सभापति, मैले उम्मेदवार दिएँ सभापतिमा, दाई म यसपालि हरिबोल दाईलाई नै हात जोड्छु, तपाईँलाई नै हात जोड्छु, म योगेन्द्रमान शेरचनको छोरा बिपी बाबुसँग सहयात्रा गरेको मेरो पिताजीले मलाई एकचोटि चाहिँ सहयोग गर्नु न भनेर सुशील मानजीले भनेपछि ल ठिक छ त, तपाईँ 5 वर्ष यो बिपी काङ्ग्रेस अगाडि बढाउनुहोस्, यो बिपी काङ्ग्रेसको त उन्नति होस्, प्रगति होस्, तपाईँलाई साथ दिने हामी छौँ, साथ दिएर हामी चाहिँ पछि बसौँला, ठिकै छ भने मैले उम्मेदवार विड्र गरेँ, सभापतिको उम्मेदवार र सर्वसम्मत सुशीलमान शेरचन सभापति हुनुभयो त्यो अधिवेशनबाट, 74को अधिवेशनबाट। भइसकेपछि त नपाउनेले के पायो, बोक्रै शुद्ध चपायो भयो सुशीलमानलाई।
हजुर,
जस्तो गणेशमानका छोरा प्रकाशमान, गणेशमान जस्तो त्यागी लोह पुरुषका छोरा गणेशमान प्रकाशमान सिंहले आफूले चुनाव उठे हारे, नउठ भन्दा भन्दा पिताजीले आमालाई उठाए हारे। अब अहिले हुँदा हुँदा चाहिँ नि श्रीमतीलाई नगरमा उठाए, त्यो पनि एउटा बालेन शाहको चाहिँ हराइबाट उहाँ चाहिँ के अरे कृपा अन्त्य नै भयो।
नातावाद कृपावादको अन्त्य नै भयो।
भनेपछि त्यस्तै गणेशमानजीको छोरा प्रकाशमान सिंहलाई अहिले नेपाली काङ्ग्रेसका केही साथीहरूले र सर्वसाधारणहरूले गणेशमानजीको छोरा प्रकाशमान सिंह महाभारतको दुर्योधन भन्छन्।
ढकालजी, अहिले यो हजुरले जसको नाम लिइरहनु भएको छ नि गणेशमानको छोरा प्रकाशमान, यसबाट हार्लान् कि जित्लान्?
हजुर होइन, अहिले होइन,
तपाईँले भनेको कुरा मिल्छ, किनभने
एकदम एकदम मलाई मैले तपाईँ मिडियाद्वारा भनेको छु, मेरो उहाँसँग कुनै ऊ छैन, पूर्वाग्रह केही छैन।
प्रतिशोध छैन।
तर उहाँकै श्रीमतीले यो महानगरपालिकामा मेयरमा उहाँले पराजय भएपछि प्रकाश मानजी त एउटा क्षेत्रबाट उठ्नुभयो हो नि त, उहाँले त जित्ने सम्भवै छैन। उहाँलाई त यो रविन्द्र मिश्र पहिला तराजु चिन्ह लिएर उठ्नु भएको थियो, 818 मतले
मात्रै हारे,
मात्रै हारे। अब अहिले राप्रपामा जानुभयो, अब पार्टी चेन्ज गरे भएर कम आयो म जान्दिनँ, नत्र होइन भने जित्ने उहाँ नै हो।
नत्र
प्रकाश मानलाई त उहाँको चरित्रै छैन नेपाली काङ्ग्रेसमा,
यसबाट काङ्ग्रेसका ठुला ठुला महान हस्ती नेताहरू हार्छन् भन्छन् नि ढकाल सर।
हार्छन्। गिरिजाबाबु को चाहिँ एउटा चाहिँ के थियो भने यो देशमा नातावाद नगर्नु, कृपावाद नगर्नु, जो पार्टीमा तल्लीन भएर लागेका छन्, जो यथार्थ काङ्ग्रेसी छन्, तिनीहरूलाई कुनै कुराको पद दिनलाई कन्जुसाइ नगर्नु भनेर भन्नुहुन्थ्यो गिरिजाबाबुले, होइन।
सक्षम छ, हो, कन्जुसाइ नगर्नु भनेर।
अब त्यो कुरालाई सबै उहाँ बितेपछि उहाँलाई त हरेक गरेर पनि शेरबहादुर हरेकचोटि उठ्यो यो प्रजातान्त्रिक काङ्ग्रेस भनेर उसमा चाहिँ नयाँ बानेश्वरको हलमा भित्र गएर पार्टी नै कलश चिन्ह लिएर शेरबहादुरले पार्टी फुटायो, होइन, गिरिजाबाबुकै पिरियडमा, होइन। हाम्रो रामचन्द्र पौडेलज्यू हाम फालेर जानुभएको थियो, मैले गेटबाट तानेर रामचन्द्र दाइ तपाईँ कहाँ जानु लाग्यो शेरबहादुरसित, यो कति दिन टिक्छ यो प्रजातान्त्रिक काङ्ग्रेस भनेर तानेर ल्याएर मैले पार्टी एक बनाएर नेपाली काङ्ग्रेसमा मैले ठुलो योगदान गरेँ। त्यसको प्रतिफल मैले वडा अध्यक्ष पनि पाइनँ,
नातावाद र कृपावाद भयो, तपाईँलाई मन परेन।
मैले वडा अध्यक्ष पनि पाइनँ। त्यसकारण मैले नेपाली काङ्ग्रेस त्यागेँ। मलाई नेपाली काङ्ग्रेसले हटाएको होइन, मैले पार्टी छोड्या हो।
बिपी काङ्ग्रेसमा उपसभापति भएको फेरि बिपी काङ्ग्रेसले किन छोड्नुभयो?
अब बिपी काङ्ग्रेसको बारेमा म अलिकति जान्छु, समय छ, अलिकति के जान्छु भने बिपी काङ्ग्रेस यो चाहिँ के छ भने सङ्घीयता खारेजी, धर्मनिरपेक्ष खारेजी, हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था अनिवार्य छ यो देशमा, होइन।
बिपी काङ्ग्रेसको एजेन्डा विचार,
बिपी काङ्ग्रेसको विचार यो थियो, यही विचारका साथ हामी अगाडि बढ्दै गएको।
ए त्यहाँ पनि विचार मिलेन।
यो धर्म सापेक्ष, धर्मनिरपेक्ष होइन। यो हरेक जात जातिको फुलबारी नेपालमा यो चाहिँ धर्मनिरपेक्ष नि काम छैन। त्यसो भएको हुनाले यसमा चाहिँ आफ्नो धर्म सबै आफू आफूले मान्न पाउने, त्यस हुनाले हिन्दू राष्ट्र अनिवार्य यो नेपाल
तपाईँको कृष्ण प्रसाद भट्टराईसँग विचार मिल्छ कि जस्तो लाग्छ?
होइन। किसनजी त मभन्दा धेरै चाहिँ के अरे उहाँको हाइटको मान्छे, विचार समथिङ मिल्न आउँछ उहाँसित, उहाँसित धेरै मिल्छ मेरो।
होइन, विचारको कुरा। ए
बानेश्वरको त्यो के सावित्री के पसल थियो, यो चिया पसल, लक्ष्मीको पसलमा चिया खाने बेला मेरो उहाँसँग भेटघाट हुन्थ्यो, म आइरहन्थेँ, पान खाने चिया खाने, उहाँ पान बढी खानुहुन्थ्यो र उहाँले ठट्टा नै गर्नुहुन्थ्यो, म कन्या केटो नै होइन, बिहा भए छैन भन्ने यस्ता किसिमको ठट्यौली पनि उहाँमा बढी आउँथ्यो होइन।
लक्ष्मी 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 हो, त्यहाँ पान खाने चिया खाने हो, मिल्यो मिल्यो कुरो हो। ऊ अब धेरै जस्तो त्यही नै हो।
त्यसो भएको हुनाले म असाध्यै त्यो नेताहरूको विचारले पनि नेपाली काङ्ग्रेसमा म प्रजातन्त्रवादी भएको हुनाले म कम्युनिस्ट हुन सकिनँ। कम्युनिस्टको बारेमा त तपाईँ अब बीपी काङ्ग्रेसकै कुरा अझ मैले अलिकति गर्नु छ। त्यस पश्चात त्यो पार्टीमा मैले अब विकृति भयो, अन्याय अत्याचार भयो, भ्रष्टाचार भयो, बलात्कार पनि भए, हरेक किसिमका चाहिँ प्रपोजल शेरबहादुरले गरे। त्यस पछाडि म त्यो पार्टीमा रहन सकिनँ। त्यसपछि मैले बीपी काङ्ग्रेसमा लागेँ, उम्मेदवार सभापतिको उम्मेदवार दिएँ,
उम्मेदवार पनि दिनुभयो, तर त्यसमा त हजुर उपसभापति हुनुहुन्न रहेछ।
उपसभापति मनोनित गरे उनले, मैले छोडिदिएपछि सभापतिले मनोनित गरे, मनोनित उपसभापति भएँ। भइसकेपछि उहाँलाई चाहिएको रहेछ नपाउनेले के पायो, भुक्री सुद्ध चपायो सभापति। सर्वसम्मत सभापति भएपछि म त योगेन्द्र मान शेरचनको छोरा, उही गणेश मान छोरो प्रकाश मान जस्तै विचार लिएर उहाँ पार्टीमा अगाडि बढ्न थाल्नुभयो।
अहङ्कार देखाउन थाल्नुभयो।
उहाँले आफ्नो अगुवा देखाउन थाल्नुभयो सुशील मानजीले होइन।
ए ए
उहाँ चाहिँ हामीलाई लागेको थियो के भने सुशीलमान शेरचन भनेको चाहिँ योगेन्द्रमान शेरचनको छोरा बाउको विचारको होला है, यो चाहिँ बीपीको विचार लिएर यो पार्टी अगाडि बढाउला, यो पार्टी आउने निर्वाचनमा चाहिँ धेरै राष्ट्रिय पार्टी बनाउन चाहिँ उहाँको चाहिँ योगदान पुरा होला भन्ने हिसाबले हामीले साथ दियौँ। तर उहाँको के रहेछ भन्दा अब नेपाली काङ्ग्रेसमा पर्यटन मन्त्री भएका गिरिजाबाबुले पर्यटन मन्त्री बनाएको, सहायक पर्यटन मन्त्री होइन, यस्तो मान्छेको बुवाको विचारले केही गर्नु होला र यो पार्टी अगाडि बढाउनु होला भनेर त्यो पार्टीमा लाग्यो। 20औँ लाख, 30औँ लाख, 40औँ लाख खर्च गरियो पार्टीमा, जग्गा बेचेर होइन, अब छोराहरू साराले दिएर आफ्नो चाहिँ रहेको सम्पत्ति सकेर त्यो पार्टीमा खर्च गरियो।
जग्गा बेचेरै।
अनि पार्टीले सङ्गठन बनाउनुको लागि मलाई सुदूरपश्चिम खटायो बीपी काङ्ग्रेसले।
ए
13वटा जिल्ला पर्छ सुदूरपश्चिममा, 13वटा जिल्ला म गएँ, 10 लाख रुपियाँ खर्च गरेँ आफ्नो व्यक्तिगत।
ए आफ्नो व्यक्तिगत
पार्टीले त पैसा भए पो दियोस्, मेरो आफ्नो व्यक्तिगत खर्च गरेर सङ्गठन बनाएर डडेलधुरादेखि बाजुरादेखि यो तमाम धनगढीदेखि तमाम सङ्गठन बनाएर आएँ। अहिले उम्मेदवार दिइरहेछ, मैले बनाएको, विष्णु ढकालले बनाएको, म सभापति मैले बनाएको भन्नु थाल्नुभयो उहाँ, अहमता उहाँको त्यो आयो। त्यस पछाडि उहाँको मेरो विवाद भयो। विवाद भइसकेपछि साँच्ची भन्यो भने उहाँसँग तँ र म नै भयो। उहाँ चाहिँ जति प्रकाशमान घमण्डी छ त्योभन्दा पनि बढी डबल उहाँको अहमता बढी भयो।
डबल।
भइसकेपछि उहाँसँग मेरो अलिकति डेमोक्राटमा त चित्त नबुझेको कुरा ऊ राख्न पाइन्छ नि, आफ्नो विचार राख्न पाइन्छ। त्यो विचार राख्दा उहाँले त्यो विचारमा सहमति हुनु भएन। उहाँले पेलेरै जाने विचार गर्नुभयो। मैले गरे भन्नुभयो, झन्डा मैले पठाएँ भन्नुभयो, मैले झन्डा पठाएँ तपाईँको 1,30,000को डडेलधुरा त्यो मैले पठाएको भन्नुभयो। यस्ता कुरा विवाद भएर पुराना जति जति थिए त्यो 74 साल भाद्र 30 गते गठन भएदेखि यताका पुराना केन्द्रीय सदस्य पदाधिकारीहरू ती सबैले छोडिसके। नयाँलाई ल्याउने वरिष्ठ, अब पार्टीमा 85-86 जना केन्द्रीय सदस्य, उपसभापति 7 जना, वरिष्ठ उपसभापति 5 जना, सहमहामन्त्री 7 जना, महामन्त्री 4 जना, यस्तो किसिमले पद दिँदै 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 उहाँले आफ्नो फेभरमा पार्टीलाई तानाशाही बनाउने कुरामा उहाँ अगाडि बढ्नुभयो। त्यस पश्चात उहाँसँग मेरो विवाद भयो।
ए
विवाद भएपछि मैले के भने भने ए तपाईँको जिल्ला, तपाईँको के मुस्ताङ जिल्लामा आज यो स्थानीय निर्वाचनसम्म तपाईँले कति सङ्गठन बनाउनु भयो, पहिला त्यो डाटा मलाई चाहियो। तपाईँ सभापति बीपी काङ्ग्रेसको आफ्नो जिल्लामा सङ्गठन बनाउनु पर्दैन, यो चाहिँ नि स्थानीय निर्वाचनमा मेरो उम्मेदवार लडाउनु पर्दैन। खोइ त एउटा उम्मेदवार आफ्नो जिल्लामा सङ्गठन नबनाउने, स्थानीय निर्वाचनमा केन्द्रीय कार्यालय सुशीलमान शेरचनको जस्तो घर जस्तो गाई गोठ जस्तो गरेर ढोका बन्द गरेर पार्टी केन्द्रीय कार्यालय बन्द गरेर साँचो लिएर चाहिँ उहाँ चाहिँ के अरे मुस्ताङ गएर कसलाई गएर उहाँले भोट हाल्नुभयो?
अन्तको सबै हस्तक्षेप गर्ने
त्यहाँ गएर नेपाली काङ्ग्रेस बीपीको सभापतिले उहाँको जिल्लामा गएर एमालेलाई भोट हाल्नुभयो कि काङ्ग्रेसलाई भोट हाल्नुभयो? उहाँको उम्मेदवार त छैन नेपाली काङ्ग्रेस बीपीको, उहाँले दिन सक्नु भएन।
हो।
त्यस पश्चात उहाँसँग मेरो विवाद, तपाईँ सभापति, तपाईँलाई अलिकति लाज छैन? चरा लाज हुन्छ, नगचरा लाज हुँदैन, तपाईँलाई लाज छैन? तपाईँले उम्मेदवार दिनु पर्दैन, तपाईँको जिल्लामा सभापति तपाईँ त्यहाँ सङ्गठन बनाउनु पर्दैन।
अनि हामीलाई चाहिँ सङ्गठन बनाएन भन्ने, उम्मेदवार दिन लाउने, दसौँ बिसौँ लाख खर्च गराउने, के पार्टीलाई चाहिँ पार्टीका कार्यकर्तालाई चाहिँ उही चाहिँ के अरे एउटा खाते बनाएर तपाईँले चाहिँ अगाडि बढाउनु खोज्नु भएको, यो चाहिँ हुन सकेन। त्यसकारण तपाईँको र मेरो विचार मिलेन, म यो पार्टीबाट राजीनामा दिन्छु, म बस्दिनँ, तपाईँको मनोनित उपसभापति मलाई चाहिएन भनेर टाइप गरेर टाइप मार्फत मैले चाहिँ एउटा वकिलै लगाएर मैले राम्रैसँग राजीनामा दिएर त्यो पार्टीबाट सानो सदस्य पनि नरहने गरी म बिदा भएँ। सुशीलमान शेरचनको क्रियाकलाप, उहाँको उसको चाहिँ आफ्नो चाहिँ घमण्ड अहमताले मैले राजीनामा दिएँ। र मैले मिडियामा पनि भनेको छु, यो ओमकार टेलिभिजनमा, जसरी मैले राजीनामा दिएँ नेपाली काङ्ग्रेस बीपी अगाडि बढ्न सकेन भनेर, त्यसै गरी सुशीलमान शेरचनले अविलम्ब अब पार्टीबाट राजीनामा दिनुपर्छ, अनि मात्र नेपाली काङ्ग्रेस बीपी जुन गतिमा अगाडि बढ्छ बढ्ने हो त्यही गतिमा अगाडि बढ्छ भनेर मैले मिडियाद्वारा दुई चारवटा मिडियामा पनि भनिसकेँ।
अब
यति घमण्डी, यति चाहिँ के अरे अहमता भएको मान्छे नेपाली काङ्ग्रेस बीपीमा जन्मिएछ। को भन्दा योगेन्द्रमान शेरचनको छोरा सुशीलमान शेरचन, उसको नेतृत्वमा यो पार्टी अगाडि बढ्न सक्दैन। अहिले उसले गर्दा अहिले हाम्रो चाहिँ केपी ओलीले कर्ण मल्ललाई समर्थन गरेको थियो डडेलधुरामा बीपी काङ्ग्रेसको
ढकाल सर एउटा कुरो नि,
अलिकति है गरेको थियो। यो चाहिँ के अरे के भन्यो भने नेपाली काङ्ग्रेस बीपीको कर्ण मल्ललाई प्रधानमन्त्री बनाउने भनेर तपाईँको ऋषि धमलाको चाहिँ जनता जान चाहन्छन् कार्यक्रममा सुशीलमानले बोलेपछि सुशीलमान कहाँ, केपी ओली कहाँ? केपी ओली त आकाश हो, त्यो त पाताल हो उसको अगाडि त। ए अब यो भए जसरी शेरबहादुरलाई हराउने छ, उनीहरूको त चोचोमोचो जेसुकै बाहिर तपाईँ हाम्रो अगाडि वाद विवाद गरे, भित्र त एमाले अहिले त तपाईँको उसलाई सागर ढकाललाई समर्थन गर्यो नि त, सागर ढकाललाई गरिसक्यो त अस्तिबाट, कर्ण मल्ललाई छाडिदियो।
एमाले अहिले उसैलाई समर्थन गर्यो कर्ण मल्ललाई, सागर ढकाललाई। ए ए ए ए उसले उम्मेदवारी छैन एमालेको,
अब कसको एमालेको उम्मेदवार छैन, सागर ढकाललाई समर्थन
तर मैले बीपी काङ्ग्रेसलाई समर्थन गर्यो भन्ने सुनेको थिएँ क्या।
बीपी काङ्ग्रेसलाई गरेको थियो, 3 दिन अगाडिसम्म गरेको थियो। अहिले चाहिँ अब त्यहाँबाट चाहिँ कति पैसा के गर्यो शेरबहादुरले, के के गर्यो होइन, चुनाव हराउला भनेर अब पैसै पैसा भएको मान्छे होइन।
त्यहाँबाट पनि तान्यो।
कुइनाले कर्ण मल्ल भने कुइनु हो क्या शेरबहादुरको, शेरबहादुर भने पहाड हो नि, उसँग के कुरा कमी छ र?
ए कुइनोले पहाड हान्यो, पहाड हो
हो त्यो होला केपी ओलीलाई त्यहाँ चुनाव लड्ने के के गर्यो, कहाँ कहाँ के के गर्यो होइन, मिलाएर एउटा सागर ढकाललाई समर्थन गर्यो।
मिलायो। ढकाल सर, तपाईँलाई एउटा लायो आरोप नि, तपाईँ यो नेपाली काङ्ग्रेसको भीष्म दास प्रधानलाई हराउनलाई तपाईँ चुनाव लड्या भन्छन् नि अरू मिडियामा, के हो?
त्यस्तो त म आफू पहिलो त म यो मिडियाद्वारा म जित्नलाई उम्मेदवार दिएँ। अहिले किन जित्छ हुँदै होइन, पहिलो एक नम्बर त म चुनाव जित्नै भनेर उठेको यसपालि।
अहिले सके जित्ने नसके काङ्ग्रेसलाई हराउने तपाईँको लक्ष्य छ अरे।
किन जित्न भनेर उठ्या भने यी राजनीतिक पार्टीहरूले विकृति गरे, राम्रो ल्यायो 11-12 हजार मत ल्याएको।
पहिला नि तपाईँले भोट त राम्रो ल्याउनु भएको रहेछ नि मेयर। हो।
तर अहिले चाहिँ यो राजनीतिक पार्टी भनेपछि गनाएका छन्। यो जुन टुकुचा छ नि, टुकुचा नदी जस्तै गन्ध आइसके राजनीतिक पार्टीमा।
अहिले विष्णु प्रसाद ढकालले जित्ला नजित्ला तर काङ्ग्रेसलाई सिधै कैँची लाउने चाहिँ निश्चित छ।
यिनलाई त्यस्तो चाहिँ त्यो पनि नभइकन भन्दा जान्छु म त्यसमा पनि, तपाईँले सोधेको क्वेसनमा पहिलो त म जित्नै उठ्या हुँ। अहिले बालेन शाहले जित्यो भने स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकामा विष्णु ढकालले नजित्ने कारण के छ? अब जनता त अब राजनीतिक पार्टीसँग एलर्जी भइसके। मेरो उम्मेदवारी भने अहिले जित्नैकै लागि उम्मेदवारी दिया हुँ मैले, यसलाई हराउने उसलाई हराउने भन्ने कुरो छैन।
तर होइन हिसाब किताब त्यसरी
तर पनि कम्युनिस्टको त म नामै लिन चाहन्न। कम्युनिस्ट आउँछन्, खान्छन्, कमाउँछन्, जान्छन्, उनीहरूलाई यो देशको माया छैन होइन, कमाउ धन्दा हो।
कमाउ धन्दा मात्रै हो।
उग्र वामपन्थीले दुनियाँ नेपाली निहत्था जनतालाई मारेर राज्य सत्तामा आएको, त्यसको विषयमा म कुरै लिन्न। त्यो देशद्रोही पार्टी हो त्यो होइन, त्यो असत्य होइन। अब त्यसले त यो देशै बेच्न लाने। हेर्नुहोस् त, अब अमेरिका सेना ल्याएर राख्ने, गगन थापा जस्तो चाहिँ के अरे मलाई चारपाटे मुढेर थाङ्गो डाँडो कटाइदिनु भन्छ अमेरिकी सेना आयो भने भनेर, उसलाई चुनाव जित्न गाह्रो छ अहिले काङ्ग्रेसबाट भने यस्ता किसिमका चाहिँ व्यक्ति
तपाईँ जस्ता आदर्शवान र निष्ठावान नेता देशले कहिले पाउला त अब?
अब पाउँछ यो चुनावले। यो स्वतन्त्र उम्मेदवार मेरो यो नेपाल अधिराज्यभरमा अब नेपाली जनता मतदाता जो छन् नि यी ईश्वर हुन्। यो मङ्सिर 4 गते आफ्नो अमूल्य मतदान गर्दा पार्टीलाई ऊ झोलेहरू छन्, दुई चारजना हुन्छन्, तिनले मत देलान्। सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पार्टी भनेपछि मतदान गर्दैनन्, मासु चिउरा खान्छन्, भोट चाहिँ स्वतन्त्रलाई दिन्छन्।
रक्सी मासु र चिउरा खाने मात्रै भोट दिन्छन्। ए झन्डा पार्टीकै बोक्छन्,
अब थाहा भइसक्यो, पार्टीकै बोक्छन्, तर मत हाल्ने बेला गोप्य मतदान हो, दिँदैनन्। अब स्वतन्त्रलाई विजय गराउँछन् होइन।
जस्तै बालेन
बाल जस्तै बालेन शाहले अहिले प्रकाश मानकी बुढीलाई हराएर जिते नि त।
प्रकाश मानकी बुढी मात्रै हो र उसको गणेश मानकी बुहारी
प्रकाश मानकी अब बुहारी, गणेश मानकी बुहारी, प्रकाश मानको श्रीमती होइन, उसलाई पराजय गरेर आफू जिते त।
हो। केशव स्थापित पूर्व मन्त्री मेयर
पूर्व मेयर त्यस्तालाई पराजय गरेर विजय भयो नि त।
भनेपछि यसबाट स्वतन्त्रको आदि बेर नै ल्याउँछ,
भनेपछि यसपालि स्वतन्त्र आँधी बेरी नै ल्याउँछ। किन ल्याउँछ भन्दा नि यिनको विकृति र विसङ्गतिको कारण अब स्वतन्त्र उम्मेदवारको समय आएको छ।
विधि व्यवहार हेरेर।
अब ईश्वर भगवान जनता जनार्दन होइन, यो चाहिँ नि अब आउने तिहारको महालक्ष्मीले यी जनतालाई सद्बुद्धि दिउन् होइन। यी भ्रष्टाचारी राजनीतिक पार्टीका यी उम्मेदवारहरूलाई पराजय गरेर स्वतन्त्र उम्मेदवार देशभरिमा स्वतन्त्र उम्मेदवारलाई आफ्नो अमूल्य मतदान गरेर विजय गराउनु हुनेछ भन्ने म पूर्ण विश्वासका साथ तपाईँबाट
हजुरको क्षेत्रमा अहिले कति जति उम्मेदवार छन्? अहिले हजुरको क्षेत्रमा नि मोटामोटी कतिजना जति होलान् उम्मेदवार?
म कहाँ 24 जना प्रतिनिधि सभामा छन्।
प्रतिनिधि सभा 24मा कति जति स्वतन्त्र छन्?
अब त्यही हो, 5-6 पार्टी, 7 पार्टी जति, मजदुर किसान पार्टी यताउति 10 पार्टी जति, हजुरको 10 पार्टी होला छैन त्योभन्दा 10 पार्टी चाहिँ पार्टीका छन् होइन।
आधी आधी भन्दा नि भयो।
अब 14 पार्टी चाहिँ स्वतन्त्र पार्टी छ।
अब हजुरको कुरा बुझेँ, 14 पार्टीमा तपाईँ लोकल त्यहाँको तपाईँ एउटा इतिहास जस्तो त्यहाँको, अब तपाईँ एउटा, अब तपाईँ त्यो भनौँ न, अब त्यो लगभग तारकेश्वर होइन यहाँको बसाइ
तारकेश्वर काभ्रेस्थली वडा नम्बर 2 मा बस्छु म।
हो। अनि काभ्रेस्थलीको त तपाईँ एउटा इतिहास हो, त्यहाँको तपाईँ पिल्लर हो होइन।
हजुर हो।
अब त्यहाँ 14वटा स्वतन्त्र भयो भने अरू स्वतन्त्र त सबै डस्टबिनमा हाल्ने त होला नि,
अरू त तपाईँको पर्यटक हो यहाँको लागि, अरू सबै पर्यटक, म चाहिँ स्थानीय हुँ।
पर्यटक हो।
त्यो मैले यो मिडियाद्वारा मात्रै भने त्यहाँ बुझे हुन्छ। त्यो काभ्रेस्थलीको जन्मसिद्ध व्यक्ति भनेको अहिले 24 जना मध्येको मै हुँ
त्यहाँको तपाईँ त पिल्लरै हुनुभयो नि, स्तम्भै हुनुभयो नि।
होइन। त्यस कारणले मलाई जनताले चार तारा बोक्लान्, सूर्य बोक्लान्, कलम बोक्लान्, कति छ यी भ्रष्टाचारी पार्टीहरूको चिन्ह, त्यो बोकेर पनि आफ्नो अमूल्य मतदान चाहिँ स्वतन्त्र उम्मेदवार विष्णु प्रसाद ढकाललाई अत्याधिक बहुमतले मेरो क्षेत्र नम्बर 6 बाट विजय गराउनुहुन्छ भन्ने म पूर्ण आशा र भरोसा मैले चाहिँ पूर्ण लिएको छु।
जसले जतिसुकै उम्मेदवार दिए तापनि विष्णु प्रसाद ढकालको जति लोकप्रियता अरू पर्यटकलाई जनताले पटक्कै भोट दिँदैन नि।
दिँदैनन् त्यो दिने, अब दिन दिया थिए पहिला, पाएका थिए, म त दुई चारचोटि उठेँ त पाएका थिए, अब चाहिँ चिने यी फटा हुन्, यी भ्रष्टाचारी हुन्, यी देश लुट्टा हुन्, देशद्रोही हुन्, यिनलाई त यो चाहिँ नेपालको चाहिँ बोर्डरै कटाउनुपर्छ।
अब चिने चिने अब
हेर्नु यो काला पानी, लिम्पियाधुरा, लिपुलेख यी सारा बेचिसके, खाइसके, अगुत सम्पत्ति कमाइसके।
बाँकी केही छैन। हुँदा त अमेरिकी सेना पनि नेपाल।
अब अमेरिकी सेना पनि नेपालमा ल्याएर यो जनतालाई होइन यहाँ बसेर चाइनालाई हान्नलाई, चाइनालाई हानेर चाइना चाहिँ कभर गर्नुको लागि अमेरिकाले यस्तो चाहिँ राजनीति गरिरहेछ।
ढकाल सर, हजुरलाई टाइम 1-2 घन्टे लाग्ने रहेछ, हाम्रो 30 मिनटै तपाईँलाई टाइम नपुग्ने रहेछ।
मेरो
म हजुरलाई अब के भनेर एउटा प्रतिबद्धता व्यवहार छु भने 20 गतेतिर आचार संहिता लागू हुनुभन्दा अगाडि पनि हजुरसँग हामी संवाद फेरि गरौँला। आज हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
अब टेलिभिजन हेर्ने जति चाहिँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले चाहिँ अब यो काठमाडौँ क्षेत्र नम्बर 6 को प्रतिनिधि सभा उम्मेदवारमा यो ट्राफिक प्रहरी चिन्ह लिएर म विष्णु प्रसाद ढकाल तपाईँहरूको घर दैलोमा उपस्थित भएको छु।
ट्राफिक चिन्ह
तपाईँको अमूल्य मतको म पूर्ण आशा राख्दछु र मलाई तपाईँहरूले पार्टीको झन्डा बोकेर पनि मत गोप्य मतदान गर्ने बेला मलाई तपाईँहरूको सहयोग र तपाईँहरूको मतले मलाई विजय गराउनु होला भन्ने पूर्ण आशा लिँदै यो आउने तिहारको पुनः फेरि यो मिडियामा तपाईँहरू जति हुनुहुन्छ र मिडिया सुनेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ नेपालमा अथवा विदेशमा नेपालीहरू जति हुनुहुन्छ, उहाँहरूलाई यो महालक्ष्मीले कल्याण गरून्। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामनाको साथै उहाँलाई बधाई दिँदै भ्रष्टाचारी राजनीतिक पार्टीहरूलाई बिदाई दिँदै म तपाईँहरूको मिडिया मार्फत यी मेरा आफ्ना विचारहरू राख्न
कार्यक्रममा आइदिनु भयो ढकाल सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, पुनः फेरि भेटौँला भन्दै।
हस् हस्। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपालका एकदम पुराना, पहिला नेपाली काङ्ग्रेसका नेता, त्यसपछि बीपी काङ्ग्रेस हुँदै हुँदै उहाँहरूको विचार, उहाँहरूको दलालीपन, उहाँहरूको भ्रष्टाचारीपनलाई मन नपरेर अहिले उहाँ स्वतन्त्र उम्मेदवार दिइराख्नु भएको छ। उहाँ हट्टाकट्टा उमेरले पाएको, त्यस कारणले यो क्षेत्र नम्बर 6 को यो प्रतिनिधि सभाको उम्मेदवारमा उहाँको ट्राफिक चिन्ह परेको छ। विष्णु प्रसाद ढकाललाई उहाँलाई भोट हाल्नु भनेर अनुरोध र आग्रह गर्नुभएको छ। कार्यक्रमको निर्धारित समय सकेको छ। कार्यक्रमबाट हाम्रा प्राविधिक मित्र र हाम्रा अतिथि विष्णु प्रसाद ढकाल र म कार्यक्रम प्रस्तोता मनोज थापा, हामी सबैलाई होल टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।